यो मैले भोगेको छु होइन, केपी ओलीसँग त नि एक थोपो रगत हुन्छ केपी ओलीसँग लड्छु क्या।
के छ त? सामाजिक अभियन्ता दुर्गा प्रसाईलाई पनि पक्राउ पुर्जी जारी भयो अरे त हो। अनि फेरि त्यो पक्राउ पुर्जी जारी गर्दाखेरि चाहिँ दस्ताको चाहिँ फेरि उसकै बारीले गरेको थियो अरे नि त।
अबे साले।
केपी शर्मा ओलीले के भन्न चाहनुहुन्छ यसमा चाहिँ? अब दुर्गा प्रसाईले त हिजो होइन प्रेस कन्फरेन्स पनि गरिसकेको छ, पत्रकार सम्मेलन पनि गरेको छ। अनि उसले आफ्नो छोराछोरीलाई पनि त्यो एउटा म्यासेजमा एउटा त्यो भिडियो पनि हेरेँ मैले, छोराछोरीलाई मैले तिमीहरूलाई 3 पुस्ता 4 पुस्ता पुग्ने गरी कमाइदिएको छु, अब यदि मलाई केही भइहाल्यो कसो भइहाल्यो भने त्यसको के हो कसो हो भन्ने कुरा उसले त्यहाँ भनिरहेको थियो। यसमा चाहिँ के छ तपाईँहरूको धारणा साथी हो? म त खै केही बुझ्नु सकेन हो यिनीहरूको यो के हुँदैछ कस्तो हुँदैछ कुन तरिकाले चल्दैछ केही बुझ्नु सकेन। अब यो पक्राउ पुर्जी जारी भयो, यो पक्राउ पुर्जी जारी भएको त्यो नियम पालना हुन्छ कि हुँदैन, अब के को आधारमा किन पक्राउ पुर्जी जारी भयो भन्ने कुरा त अब तपाईँहरू सबैलाई थाहा छँदैछ है, त्यो मैले भनिराख्नुपर्ने आवश्यक छैन। तैपनि थाहा नहुनेहरूको लागि चाहिँ त्यो एकपल्ट सर्च गरेर हेर्नु सक्नुहुन्छ, त्यो बुझ्नु पनि सक्नुहुन्छ त्यो भिडियोमा। यस्तै छ नेपालको राजनीति।